मिलेर बसेका नेपालीहरूलाई आयातित ती विधर्मीहरूले आक्रमण गरे, समाज भड्काए, त्यसपछि यो किसिमको आतङ्क समाजमा मचियो।
बाहिरबाट आएका रोहिङ्गाहरूलाई नियन्त्रण गर्नुपर्छ भन्दा भन्दै त्यो गर्न सरकार आफै सकेन।
नेपालमा रोहिङ्ग्या, पाकिस्तानी र सोमालियाली शरणार्थीको अवैध प्रवेश, साम्प्रदायिक तनाव र राज्य संयन्त्रमाथि बढ्दैछ दबाब। नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक विशेषता बोकेको शान्तिमय मुलुकका रूपमा चिनिँदै आए पनि पछिल्लो समय मुलुकको साम्प्रदायिक सद्भाव र आन्तरिक सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्नहरू खडा हुन थालेका छन्। विशेष गरी तराई मधेसका सीमावर्ती जिल्लाहरूमा बारम्बार दोहोरिने साम्प्रदायिक झडप, फितलो कानुनी कार्यान्वयन र भारतीय सीमाबाट भइरहेको विदेशी शरणार्थीहरूको अनियन्त्रित अवैध प्रवेशले मुलुकलाई एउटा जटिल सुरक्षा सङ्कटतर्फ धकेलिरहेको सङ्केत गरेको छ। हालै सुनसरी जिल्लाबाट सुरु भएको साम्प्रदायिक तनाव छिमेकी जिल्लाहरूसम्म फैलिँदा स्थानीय प्रशासन अशान्ति नियन्त्रण गर्न असफल जस्तो देखियो। सो घटनामा कम्तीमा 3 जनाले ज्यान गुमाउनुका साथै ठूलो मात्रामा भौतिक क्षति भयो। विज्ञहरू तथा नागरिक समाजका प्रतिनिधिहरूका अनुसार नेपालमा धर्मनिरपेक्षताको घोषणापछि सामाजिक ढाँचाभित्र उत्पन्न भएका नयाँ घर्षणहरूलाई बेलैमा सम्बोधन नगर्दा र धार्मिक सद्भावको नाममा आपराधिक घटनाका दोषीहरूलाई राजनैतिक वा प्रशासनिक संरक्षण दिने प्रवृत्ति बढेकाले कट्टरपन्थी तत्त्वहरूको मनोबल उच्च भएको हो।
राज्यले बेलामा विवेक पुर्याउन सकेन, सरकारको उपस्थिति फितलो रह्यो, त्यसपछि जनधनको क्षति भयो। राज्यको गोलीबाट हिन्दूहरू मरे। कसरी मरे भन्नुहुन्छ भने बत्ती बन्द गरेर छाती ताकी ताकी गोली हानिएको घटना छ। त्यो भएर साम्प्रदायिक आतङ्कभन्दा पनि मैले एक अर्थमै भने अघि नै तपाईँलाई यो आयातित मुसलमानहरूको आतङ्कवाद हो। त्यो आतङ्कवादले गर्दा तराई केही समय आतङ्कित बनेको हो।
यसै पृष्ठभूमिमा दक्षिणतर्फको खुला सीमाबाट भइरहेको शरणार्थीहरूको अवैध घुसपैठ, लागु औषध तस्करी, साइबर अपराध र सीमापार सङ्गठित अपराधले नेपाल मात्र नभई छिमेकी भारतको समेत ध्यान आकृष्ट गराएको छ। सिंहदरबारमा हालै बसेको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै नेपाल प्रहरीका प्रमुख प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले देशको सीमा सुरक्षा र आन्तरिक शान्ति व्यवस्थाबारे चिन्ताजनक तथ्यहरू सार्वजनिक गरेका छन्।
रोहिङ्ग्या शरणार्थीहरू भारततर्फ प्रवेश गरिसकेपछि अन्ततोगत्वा नेपाल प्रवेश गर्ने र नेपालका केही ठाउँहरूमा पकेट बनाएर बस्ने सम्मको छ। त्यसलाई हामीले सीमावर्ती क्षेत्रमा हाम्रो सीमालाई घनीभूत रूपमा पेट्रोलिङ पनि गर्ने र त्यस्तो आइडेन्टिफाई गर्दै पक्रेर पनि बुझाएका छौँ। यो मात्रै नभएर अरू अरू पनि मुलुकका पनि मान्छेहरू छन्। अहिले रोहिङ्ग्या अलि बढी चर्चामा छ। त्यस्तै यो पाकिस्तानी भए, सोमालियाका भए, यी शरणार्थीहरू पनि सुरक्षा संवेदनशीलता उत्पन्न गर्ने किसिमका क्रियाकलाप, लागु औषधको कारोबार गरेको अवस्था, लागु औषधसहित बरामद व्यक्ति पक्राउ परेको अवस्था भएर उहाँहरू।
महानिरीक्षक कार्कीका अनुसार नेपाल भारत खुला सीमाको फाइदा उठाउँदै रोहिङ्ग्या, म्यानमार, पाकिस्तानी तथा सोमालियाली शरणार्थीहरू भारतको बाटो हुँदै अवैध रूपमा नेपाल प्रवेश गर्ने क्रम तीव्र रूपमा बढेको छ। सीमावर्ती क्षेत्रको सुरक्षाका सन्दर्भमा रोहिङ्ग्या शरणार्थीको विषय ठूलो चुनौतीका रूपमा देखिएको छ। नेपाल कुनै पनि अन्तर्राष्ट्रिय शरणार्थी सम्बन्धी महासन्धिको पक्ष राष्ट्र होइन। त्यसैले नेपालले आधिकारिक रूपमा भुटानी र तिब्बती शरणार्थी बाहेक अन्य देशका नागरिकलाई शरणार्थीको औपचारिक मान्यता समेत दिएको छैन। यद्यपि काठमाडौँ तथा तराईका विभिन्न भागमा नयाँ शरणार्थीको उपस्थिति निरन्तर बढ्दै गएको छ।
उनीहरूको नीति नै के हुन्छ भने सकेसम्म पेलेर जाने नीति के, तपाईँको सकेसम्म आफ्नो समुदायलाई बढावा दिने, आफ्नो जनसङ्ख्या बढाउने र राज्य कब्जा गर्ने नीति। हिजो त हिन्दूहरू अफगानिस्तानमा थिए, बङ्गलादेशमा थिए, इन्डियामै तपाईँको 90-95% हिन्दूहरू थिए, नेपालमा त हामी 100% जस्तो थियौँ। उनीहरूले आफ्नो सम्प्रदाय छिराउने र बिस्तारै कब्जा गर्ने रणनीति अनुसार यो नेपालमा यस्तो किसिमको गतिविधि भइरहेको हो। अहिले रोहिङ्ग्याहरू पसे, पाकिस्तानीहरू पसे, विभिन्न देशबाट आएका मुस्लिमहरू पसे, अब यहीँ बच्चा जन्माउँछन्, दर्जनौँ बच्चा जन्माउँछन्, त्यसपछि जनसङ्ख्या बढाउँछन्, बिस्तारै नेपाल भन्ने देश निल्छन्। हेर्नुहोस्, यो पूर्ववत योजनासहित राज्यको पनि साथ लिएर छिरेका हुन्, यी एक्लै छिरेका होइन।
म्यानमारको राखाइन आरकान राज्यमा भएको हिंसात्मक द्वन्द्वपछि लाखौं रोहिङ्ग्याहरू बङ्गलादेश पुगेका थिए। बङ्गलादेशका शरणार्थी शिविरहरूबाट भारत हुँदै उनीहरू नेपाल छिर्ने गरेका छन्।
काठमाडौँको कपन, राम मन्दिर तथा तराईका पूर्वी जिल्लाहरूमा रोहिङ्ग्याहरू समूह बनाएर अस्थायी टहरामा बसोबास गर्दै आएका छन्। अवैध रूपमा बसोबास गरिरहेका कतिपय व्यक्तिहरूले झुटा विवरणका आधारमा नेपाली नागरिकता र राष्ट्रिय परिचय पत्र समेत बनाउन खोजेका घटनाहरू विगतमा सार्वजनिक भइसकेका छन्। यसबाहेक उनीहरू लागु औषध र अवैध वित्तीय कारोबारमा प्रयोग हुने गरेको प्रहरी अनुसन्धानले पनि देखाएको छ।
यो पक्कै पनि मेसिनरी नै हिसाबले हो, यिनीहरूको चाहिँ मिसनै हो। किन भन्दा मिसन नभएको भए यी यस्ता यस्ता व्यक्ति कति आउँछन् भनेर डाटा पनि नहुनाले पनि एउटा मिसनको चाहिँ तथ्याङ्क बुझाउँछ। किन भन्दा यहाँभन्दा अगाडि पनि त हामीसँग चाहिँ मुसलमानहरू थिए, जुन सदैवदेखि चल्दै आएका थिए, हाम्रो बाजे बराजु बस्दैदेखि आएका थिए, जुन चुरेटाहरू थिए ती हाम्रा चाहिँ स्थानीय यहाँका चाहिँ मुसलमान हुन्। यी मुसलमानहरू हामीसँग भाइचाराको सम्बन्ध राख्छन्, यिनीहरू हामीसँग सँगसँगै हिँड्थे, सँगसँगै हाम्रो धर्म संस्कार संस्कृतिमा रमाउँथे भने अहिलेका आएका आयातित मुसलमान जुन बङ्गलादेशी रोहिङ्गाहरू जस्ता आतङ्कवादी यिनीहरू हामीसँग मिल्दैनन् र यिनीहरूले नै बिस्तारै बिस्तारै सबै आफ्ना सम्प्रदायहरूलाई भित्र बढाउने, बिस्तारै नागरिकता चाहिँ दिन लगाउने र बिस्तारै गइसकेपछि आफ्नो बाहुल्य बढाएपछि यिनीहरूले बिस्तारै नेपालकै अस्तित्व मेटाउनलाई यो मिसनै, यो हाम्रो चाहिँ मिसनै हो जस्तो मलाई चाहिँ लाग्छ।
विगतका घटनाक्रम र स्थानीय बासिन्दाहरूको भनाइअनुसार नेपाल भारत सीमा क्षेत्रमा बढ्दो अनियन्त्रित जनसाङ्ख्यिक परिवर्तन र कट्टरपन्थी गतिविधिहरूले तराई मधेसको परम्परागत सांस्कृतिक तथा धार्मिक पहिचानमाथि दबाब सिर्जना गरेको छ। सुनसरी, सर्लाही, रौतहट र बाँके जस्ता जिल्लाहरूमा पटक पटक भएका धार्मिक तथा साम्प्रदायिक झडपहरू पछाडि साना विषयहरू जस्तै लाउड स्पिकर, डिजे सङ्गीत वा धार्मिक र्यालीका मार्गहरूलाई न्यु बनाइए पनि यसको गहिरो कारण फितलो कानुनी कारबाही र बढ्दो ध्रुवीकरण नै हो।
बङ्गलादेश आफैमा मुस्लिम देश हो, पाकिस्तान आफैमा मुस्लिम देश हो। ती मुस्लिम देश जहाँ जात मिल्छ, धर्म मिल्छ, उनीहरूको संस्कार मिल्छ, समुदाय मिल्छ, त्यहाँ त राखेनन् भने हामीले राख्नुपर्छ भन्ने के छ? न हामीसँग उनीहरूको संस्कार मिल्छ, न हामीसँग उनीहरूको सामिप्यता मिल्छ, न धर्म मिल्छ, न संस्कृति मिल्छ, केही पनि मिल्दैन, सोच पनि मिल्दैन, व्यवहार पनि मिल्दैन। अब तपाईँलाई म यहाँनिर खोल्न चाहेँ, बङ्गलादेशमा यिनीहरू बसे भए आतङ्क मचाउँथे, पाकिस्तान बसेको भए आतङ्क मचाउँथे, यहीँ पल्तिर हाम्रो सीमापारी इन्डिया भएको भए आतङ्क मचाउँछन् भनेरै लखेटेका त हुन् नि। हामीले शरण दियौँ, हामीले माया गऱ्यौँ, मानवता देखायौँ, हामीले सद्भावको नाममा भुकिरह्यौँ, अन्ततोगत्ता हामीलाई नै हिंसामा पारे यिनीहरूले। 4जना मान्छेहरू मरे। हामीले हत्तपत्त त्यहाँको डढेलो निम्न भ्याएको छैन। हामीले सद्भाव र्याली भनेर राजनीतिक दलका मान्छे, सरकारी मान्छे तयार पारेर सडक जाम गरेर हिँड्यौँ, तर रियालिटी त त्यहाँ ग्रासमा गएर बुझ्नु पर्यो नि। त्यहाँ तपाईँको कप्तानगञ्जमा र मधेसमा नागरिकले पाएको दुःख बुझ्न सक्नु पर्यो। पहिला गृहमन्त्री जानुभयो, लगेज लिएर जानुभयो, जनताको रगतको मूल्य तोकेर फर्किनु भयो। दीर्घकालीन रूपमा समस्या समाधान त देखिन्न नि त। अहिले त यो अलि अपशब्द होला, अहिले हाम्रो नेपाली भाषामा भनिन्छ नि पिसाबमाथिको न्यानो हो, त्यस्तै मात्रै गरेर आउनु भएको छ गृहमन्त्रीले। अझ ठुलो द्वन्द्व हुनेवाला छ गृहमन्त्रीले यो बाचाहरू पुरा गर्न सक्नु भएन भने।
नेपाल सरकारभित्र बसेका मान्छेहरू मेसिनमा पक्कै पनि मेसिनरी काम गरिरहेका छन्। त्यसले गर्दा हाम्रो सीमा सुरक्षा चाहिँ कमजोर भइरहेको छ। किन भन्दा राज्यले भनिरहेछ, राज्यको प्रमुख अङ्ग जुन प्रमुख प्रहरी प्रमुखले नै भनिरहनु भएको छ, किन भन्दा रोहिङ्गाहरू अथवा यस्ता आतङ्कवादीहरू नेपालभित्र छिरिरहेका छन्, उनीहरूले छिरिरहेका छन् भन्दा किन समातिरहन सक्दैन? भन्न चाहिँ भन्ने, तर त्यो तथ्याङ्क लिनु पर्यो, समात्नु पर्यो। त्यो चाहिँ नगर्नको चाहिँ पछाडि पक्कै पनि राजनीतिक हिसाबले अथवा सरकारी हिसाबले चाहिँ मेसिनरीको काम गरिरहेको छ भने चाहिँ
राज्यले साम्प्रदायिक हिंसाका दोषीहरूलाई कडा कानुनी सजाय दिनुको साटो सद्भाव कायम गर्ने नाममा उन्मुक्ति दिँदा दण्डहीनता बढेको नागरिक समाजको आरोप छ। प्रहरी प्रशासनले साना विषयमा अल्झिएर गम्भीर प्रकृतिका गैरकानुनी कब्जा, नक्कली विवाह तथा सामाजिक अपराधहरूमा फितलो अनुसन्धान गर्दा सर्वसाधारणको राज्य संयन्त्रप्रतिको विश्वास घट्दै गएको छ। अवैध आप्रवासन र शरणार्थी मुद्दा केवल सुरक्षामा मात्र सीमित नरहेर नेपालको राजनैतिक वृत्तमा समेत ठूलो बहसको विषय बनेको छ। विज्ञहरूका अनुसार सीमावर्ती क्षेत्रमा कानुनी शासन निर्ममतापूर्वक लागू गर्न भारतको उत्तर प्रदेश राज्यले अपनाएको शून्य सहनशीलता र दृढ प्रशासनिक कठोरताको मोडलबाट नेपालले पाठ सिक्न सक्छ।
हामी त मिलेर बसेका छौँ। आज गोर्खा हेर्नुहोस्, स्याङ्जा हेर्नुहोस्, लमजुङ हेर्नुहोस्, पाल्पा हेर्नुहोस्, पहाडी क्षेत्रमा 3 पुस्ते नागरिकता हेरौँ। हाम्रो बाउ बस्यो कि बसेन, हजुरबाउ बस्यो कि बसेन, त्योभन्दा अगाडिका पुस्ता बसै बसेनन्। यी अगाडिका पुस्ताहरू बसेका छन्, नेपालप्रति माया छ, नेपालीप्रति माया छ। हामीले दसैँ सँगै मनाएका छौँ, टिका नलगाए पनि तिहार सँगै मनाएका छौँ पिङ हालेर। यति राम्रो उदाहरण छ कि गोर्खामा हिन्दूले टिको लगाउँदै गर्दा, दसैँ मनाउँदै गर्दा मुस्लिमको घर राउ काटिएको छ।
हाम्रो समाज त्यसरी मिलेको। पुराना मुस्लिमहरूसँग सद्भावका साथ भाइचाराका सम्बन्ध राखेर हामीले मामा भनेर, फुपू भनेर, मितेरी साइनो लाएर अथवा कुनै एउटा किसिमको साइनो जोडेर नजिकको सम्बन्ध सद्भाव कायम गरेर बसेका छौँ। जो आयातित छन् उनीहरू आतङ्कै मचाउन आएका हुन्, उनीहरू यहाँ विद्रोह मचाउने आएका हुन्, नेपाल भन्ने देशको अस्तित्व मेट्न आएका हुन्। त्यो भएर उनीहरूको सोचे आतङ्क मचाउने हो। तिनीहरूले शान्तिपूर्वक हामीलाई पनि बाँच्न दिँदैनन् र अन्तर्राष्ट्रिय समुदायलाई, विश्वलाई पनि यिनीहरूले शान्तिपूर्वक बाँच्न दिँदैनन्। त्यसैले यथाशीघ्र राज्यले कहाँ कहाँ छिरेका छन् शरणार्थीको रूपमा, कहाँ कहाँ बसेका छन्, कुन देशबाट आएका हुन्, अविलम्ब राज्यले अनुसन्धान गरेर प्रहरी, सेना, सशस्त्र प्रहरी को खटाउने हो अथवा नागरिक समाजका अगुवाहरू खटाउने हो कि राज्यको अरू संयन्त्रहरू खटाउने हो कि तपाईँको राजनीतिक दलका प्रतिनिधि खटाउने हो कि एउटा समाज र दल र जनता र राज्य मिलेर यिनीहरूको अनुसन्धान गर्ने कहाँ कहाँ छन् र यिनीहरूलाई जहाँबाट आएका हुन् त्यहाँसम्म पुर्याउन सकिएन भने हेर्नुहोस् 8-10 वर्षमा नेपाल विश्वको सबैभन्दा अशान्त देश बन्न सक्छ।
रोहिङ्ग्या, पाकिस्तानी र सोमालियाली शरणार्थीहरूको अनियन्त्रित अवैध प्रवेश केवल मानवीय मुद्दा मात्र नभएर देशको जनसाङ्ख्यिक सन्तुलन, आन्तरिक शान्ति र छिमेकी राष्ट्रहरूसँगको कूटनैतिक सम्बन्धसँग जोडिएको विषय हो। यदि राज्यले साम्प्रदायिक हिंसा, कानुनी लचिलोपन र अवैध आप्रवासनप्रति शून्य सहनशीलताको नीति अपनाएन भने तराई मधेसमा सल्किएको अशान्तिको आगो पहाडी तथा हिमाली क्षेत्रसम्म पुग्न समय लाग्ने छैन। त्यसैले सरकार र सुरक्षा निकायहरूले तत्काल सीमा सुरक्षा सुदृढ गर्दै कानुनी छिद्रहरू बन्द गर्नु र राष्ट्रिय हितलाई सर्वोपरि राखेर कानुनी शासन लागू गर्नु नै आजको मुख्य आवश्यकता हो।